त्यो हिसाबले बालेन प्रधानमन्त्री हुने, पुराना नेताहरू सिँढीमा पुग्ने, चिसो सिँढीमा पुग्ने अवस्था रहला।
भविष्य खतरामा, आफ्नो चाहिँ संसदीय सिट खतरामा देख्नुभयो भने जुन 12 जना मिल्नु भएको छ नि, अझै 12 जनासँग पनि उहाँहरू गर्दन जोड्न जानुहुन्छ, त्यसमा शङ्कै छैन। मैले हिजो न्युजमा हेरेँ, कहाँसम्म सही हो कि होइन थाहा छैन मलाई।
नमस्कार दर्शकवृन्द, अहिलेको राजनीति एक किसिमले हेर्ने भने उथलपुथल देखिएको छ। पुराना शीर्षस्थ नेताहरू एकजुट बनिरहेका छन् भने एकातर्फ युवाहरू, चर्चित पात्रहरू, चर्चित नामहरू पनि अहिले एकीकृत हुने अवस्थामा देखिएको छ। यता माओवादी, काङ्ग्रेस, एमाले लगायतका पुराना शीर्षस्थ नेताहरू पनि चुनावी गठबन्धनमा एकजुट बनेर जाने, नयाँहरूलाई पत्ता साफ गर्ने भनेर लागि परेका छन् भने उता युवाहरूले पुरानालाई पत्ता साफ गराउने तयारीमा लागिरहेका छन्। अब यिनीहरूको इनआउटको खेल, पार्लियामेन्टभित्र को छिर्ने हो, युवा छिर्छन् कि शीर्षस्थ वृद्ध नै छिर्छन् भन्ने चर्चा छ। यिनी विषयदेखि लिएर दुर्गा प्रसाई, अबको राज संस्था, यी समग्र विषयमा चिरफार गर्नेछौँ। हामीसँग पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? अहिले एकाएक 8 घन्टा, 6 घन्टा, 4 घन्टा जस्ता घन्टाका कुरा गर्दै बालेनसँग भेट्ने लर्को लागिरहेको छ। खासमा अहिले यी युवाहरू एकाएक भेट्नेको उद्देश्य के हुन सक्छ, यहीँबाट सुरु गरौँ हामी।
हेर्नुहोस्, अहिले जसरी भेट्ने, एक अर्कालाई भेट्ने क्रम बाक्लिएको छ नि, यो के को लागि भन्ने कुरा एउटा प्रश्न चिन्ह चाहिँ नि उठेको छ। चर्चामा जनता हुनुपर्थ्यो अहिले, हो, चर्चाको शिखरमा जनता हुनुपर्थ्यो, जनताको समस्या हुनुपर्थ्यो, जनताको समस्या कसरी सम्बोधन गर्ने भन्ने कुरो सबैभन्दा पहिला अगाडि आउनु पर्थ्यो। आयो के त? तँलाई यो पद, तँलाई यो पद, पदको ललिपप नदेखाउँदासम्म युवाहरू एकै नहुने भए। हेर्नुहोस्, हो कि होइन? युवा पदको ललिपप नदेखाउँदासम्म युवाहरू एकै एउटै डालोमा अटाउने अवस्था मैले देखिनँ।
नहुने अवस्था
त्यसले गर्दा अग्रिम हामीले के गर्यौँ, पद चाहिँ नि बाँड्दै गयौँ, तिमीलाई यो, तिमीलाई यो, तिमीलाई यो, अनि बल्ल त्यो ललिपप हातमा चाहिँ आउने देखेपछि बल्ल लाऊ, तिमीसँग पनि म चाहिँ अँगालो हाल्छु, तिमीसँग पनि अँगालो हाल्छु। यो दृश्य हामीले खोजेको होइन एकदम। फेरि एउटा कुरा के छ भन्दा, राम्रो तपाईँहरू मुभ गर्दै हुनुहुन्छ, त्यो ठिक हो, हामीलाई युवा नै चाहिएको छ, नयाँ चाहिएको छ, तर हिजोको जस्तो चरित्र बोकेको युवा हामीलाई चाहिँदैन। हेर्नुहोस्, होइन, जनता त्यसै पनि गलित थकित, होइन, भविष्य नै अन्धकार, अन्धकार भविष्य बोकेर बसिरहेका जनतालाई हिजोको जस्तो पात्र चाहिएको होइन। अहिले तपाईँहरूको मुभ जुन छ नयाँ अगाडि बढ्ने एकदम ठिक छ, हुनुपर्ने नै। अब तपाईँहरूकै काँधमा चाहिँ नि देशको शासन सत्ता जानुपर्छ, त्यसमा कुनै सन्देह छैन, तर तपाईँ र हिजोकोमा फरक चाहिँ नि हुनुपर्छ। हिजोकोले पनि पदलाई को चाहिँ नि बार्गेनिङ गरेर शासन सत्ता लम्बाए 3.5 दशक, होइन, त्यो नियति त फेरि नेपाली जनताले झेल्नुपर्ने त होइन। त्यही देखिन्छ प्रारम्भिक चरणमा तपाईँहरूले चाहिँ नि जुन गतिविधि गर्दै हुनुहुन्छ त्यसले त्यस्तै देखिन्छ। त्यो नहोस्, खास मैले भन्न खोजेको त्यो नहोस्। तपाईँहरूले इमान्दारीका साथ प्रयास गर्नुहोस्, होइन, पदको ललिपप चाहिँ नि देखाउँदै नहिँड्नुहोस् र त्यही ललिपप देखाएको आधारमा तपाईँहरू एक हुने, यो यस्तो अवस्थाको एकता दीर्घ चाहिँ नि हुनै सक्दैन। त्यो कुरा क्लियर छ। हेर्नुहोस्, तपाईँले नै मैले भने नि यो तपाईँका रेकर्ड हुन्छ, यस्तो किसिमको ललिपप देखाएर गरिएको एकीकरण चाहिँ नि स्थायित्व हुँदैन, दीर्घकालीन चाहिँ नि हुँदैन। हेर्नुहोस्, यो सवालमा चाहिँ नि हामी सबै गम्भीर हुन जरुरी छ। अब यहाँ के भयो भन्दा अर्को कुरा, तपाईँ जसरी गठबन्धन के अरे एकता गर्दै जाँदै हुनुहुन्छ, के तपाईँको वरीयताको तल भएका राष्ट्रिय स्वतन्त्र पार्टीमा भविष्य देख्ने जति पनि नेता पदाधिकारीहरू हुनुहुन्छन्, के उहाँहरूको चाहिँ नि एकबद्धता छ त? छ। होइन भने त तपाईँको हिजोको ठुलो दल र आजको नयाँ दलमा चाहिँ नि के फरक रह्यो, होइन? मैले देख्छु के उहाँहरूको चाहिँ यसो केही केही पात्रहरूको भित्रैदेखि खुसी मैले देख्दिनँ। हेर्नुहोस्, बाहिरी रूपले सहमति जनाए तापनि मैले पाएको सूचना हो यो। हेर्नुहोस्, हिजो पनि त जुन एक दुईजना चाहिँ नि त्यो पार्टी त्यो दलबाट छोड्नुभयो नि, मन्त्री भएकाहरूले पनि छोड्नुभयो नि, तपाईँको त भित्रभित्र चाहिँ नि असन्तुष्टि भन्ने कुरा त चाहिँ नि देखिएको थिएन, एक्कासी आयो नि। त्यो अवस्था अहिले पनि केही पदाधिकारीमा छ। तपाईँहरूले सायद त्यो पार्टीका जिम्मेदार नेताजीहरूले त्यो नोटिस चाहिँ नि गर्नुभयो होला। त्यसले गर्दा उहाँहरूलाई पनि सम्बोधन हुने गरेर तपाईँ एक बढ्नुहोस् होइन। तपाईँहरू दुईजना मात्रै होइन, अन्य ठुला चाहिँ नि विकल्प भएर आएकाहरू पनि छन्। जेनजी छ, जेनजी खोइ त कहाँ छ? जेनजीलाई भेट्ने भन्ने कुरा त मैले पनि सुनेको छु होइन, उहाँहरूको अभिव्यक्तिमा सुन्छु। तर सबैभन्दा पहिला बालेनभन्दा जेनजीहरूलाई चाहिँ नि विश्वासमा लिनु पर्थ्यो। अहिलेको अवस्थामा तपाईँहरू जुन पोजिसनमा जाने के अरे सोचिराख्नु भएको छ नि, त्यसको लागि सिँढी बनाइदिएको त जेनजीका भाइ बहिनीहरूले।
तर केशव सर, अहिलेको राजनीति के देखियो भने यता एकातर्फ युवाहरू एकीकृत हुँदै गएको अथवा हुन खोजेको जस्तो देखियो, एकातर्फ भने अन्तरिम सरकार अब उही पुराना नेताहरू दलहरूसँग भेटघाट गरिरहेको अथवा भेटघाट गर्न लर्को लागिरहेको अवस्था देखिएको छ। अब यो चुनावको पेरिफेरीमा युवाहरू एकातिर, अन्तरिम सरकार एकातिर, ती पुराना नेताहरू एकातिर, अब चाहिँ कता जाँदैछ यो राजनीतिक माहौल?
तपाईँलाई म भनौँ, अब अहिलेको चुनावी सरकारले पुराना दलहरूलाई पनि भेट्ने क्रम तीव्र बनाइरहेछ। यो किन भन्नुभयो होइन? अहिलेको सत्ता सञ्चालकहरू पोलिटिकल पात्रहरू होइन, उहाँहरूलाई परिस्थितिले त्यो स्थानमा ल्यायो हो। अनि उहाँहरूकै अभिव्यक्ति पनि चाहिँ हेर्नुहोस् न होइन। अब अस्ति प्राइम मिनिस्टरले चाहिँ आफ्नो आफ्नो भित्री दुःख चाहिँ व्यक्त गरेको मैले सुने कि हामी चुनाव गराउन आएको, हामीलाई कुनै लेना देना छैन। उसले पनि आजै छोड भन्छ, पुराना दलले पनि ठोक्या ठोकै छ हामीलाई, छोड आज छोड भोलि छोड। जेनजीका भाइ बहिनीहरूले पनि आज छोड भोलि छोड। म छोडेर जाने पनि मन त हुन्छ, तर के इतिहासले हाम्रो निर्मम समीक्षा गर्दैन र? त्यस्तै मनसायको उहाँको अभिव्यक्ति थियो। त्यो पीडा हामीले बुझ्न सक्छौँ। उहाँहरूलाई त के छ भन्दाखेरि पोलिटिकल के अरे फिल्डबाट आउनु भएको पनि होइन, उहाँहरूलाई त कसरी हुन्छ यो बाँकी रहेका अवधिहरू चाहिँ नि शान्तिपूर्ण ढङ्गले बितोस् र चुनाव चाहिँ नि शान्तिपूर्ण ढङ्गले सम्पन्न गरेर जसले जित्छ उनीहरूलाई नै सत्ता छोडेर जाने त्यो उद्देश्य बोकेर आउनु भएको छ होइन। त्यो उद्देश्य पुरा गर्नको लागि पनि उहाँहरूलाई त ठुला दल, ठुला पार्टी, पुराना अझ दललाई चाहिँ नभेटिकन त धरै छैन नि, भेट्नु पर्यो। किनभने विश्वासको वातावरण तपाईँहरूले बनाउन सक्नु भएको छैन, कहाँबाट हामी चाहिँ नि निर्वाचनमा आउने भनेर एउटा च्यालेन्ज गरिरहेको अवस्थामा त्यो अवस्थालाई अनुकूल बनाउनको लागि पनि त होइन प्राइम मिनिस्टरले भेट्नुपर्ने बाध्यता छ। फेरि अहिले अस्तिको चाहिँ नि भेटबाट अलिकति अनुकूल वातावरण बनिरहेको हो कि जस्तो पनि लाग्छ। सम्भवतः आज साँझ पनि उहाँहरूको फेरि भेट छ क्यारे होइन। त्यस्तै गरेर सबै दललाई भेट्ने कार्यक्रम छ। यो चाहिँ नि प्राइम मिनिस्टरज्यूले चुनावी वातावरण छिटोभन्दा छिटो बनोस् भनेर पनि चाहना राख्नु भयो होला। तर यहाँ त मैले त चाहिँ नि सबैभन्दा ठुलो कुरो सर्वोच्चको चाहिँ नि व्याख्या नआउँदासम्म यो अन्यलै चाहिँ नि हुने भयो कि। हेर्नु,
तर तपाईँले यो भनिरहँदाखेरि र पुराना नेताहरूलाई अन्तरिम सरकारले भेटिरहनु त ल ठिक छ, चुनावी माहौलका लागि भेटघाट भयो, तर उनी पुराना नेताहरू एकजुट हुनुपर्ने आवश्यकता चाहिँ के अब यिनै
उहाँहरूलाई हेर्नुहोस्, अब अहिले गठन जसरी एकता गरिरहेका छन् नयाँ पार्टीहरूले, नयाँ पार्टीहरूको एकता विश्वसनीय ढङ्गबाट हुन सक्यो, सत्ताको लागि होइन, परिवर्तनको लागि, सुशासनको लागि, विकासको लागि, यो तिनवटा मात्रै, अरू धेरै धेरै टाढा जानै पर्दैन। जनताले तपाईँहरूबाट धेरै अपेक्षा पनि गरेका छैनन्, खालि परिवर्तन होस्, भ्रष्टाचारीहरूलाई कारवाही। मैले फेरि पनि भन्छु, नयाँहरूबाट धेरै अपेक्षा कसैले गरेका छैन, न मैले गरेको छु। एउटै मात्र अपेक्षा के छ भन्दाखेरि एउटा दुईटा भ्रष्टाचारीहरू हिजोको जुन छ नि यो देशलाई चाहिँ नि यो अवस्थामा लिएर जाने, यिनीहरूलाई कारवाही गर, एउटा त्यो होइन, एउटा चाहिँ नि सुशासन र विकास। उहाँहरू नयाँबाट चाहेको त्यति मात्र हो, त्योभन्दा बढी जनताले चाहिँ नि चाहेका छन् जस्तो मलाई लाग्दैन। अब यिनीहरूले चाहिँ बहुमत, उहाँहरू नयाँहरूले चाहिँ नि बहुमतमा आयो भने त सबैको बास चाहिँ नि कहाँ हुन्छ त? चिसो छिडीमा हुने सम्भावना छ। सबैको भन्नाले जो जो त्यो भ्रष्टाचारजन्य कृत्यमा संलग्न छन् होइन, त्यस्ता व्यक्ति त अनुसन्धानको दायरामा त आउने भए, प्रमाणित हुने बित्तिकै जाने कहाँ भए त? चिसो सिँढीमा हो। त्यो अवस्थाबाट त्यो अवस्थालाई रोक्नको लागि होइन, आफ्नै फेरि वर्चस्व हिजोको जस्तै वर्चस्वमा चाहिँ नि रहनको लागि चाहिँ नि तपाईँको एक हुँदैछ उहाँहरू। हेर्नु होला, अझ अहिले त चाहिँ नि 12 जना मिल्नु भएको छ, त्यसमा चाहिँ नि उहाँहरूले आफ्नो चाहिँ नि भविष्य खतरामा, आफ्नो चाहिँ नि संसदीय सिट खतरामा देख्नुभयो भने जुन 12 जना मिल्नु भएको छ नि, अझै 12 जनासँग पनि उहाँहरू गर्दन जोड्न जानुहुन्छ, त्यसमा शङ्कै छैन। मैले हिजो न्युजमा हेरेँ, कहाँसम्म सही हो कि होइन थाहा छैन मलाई, एकजना पूर्व प्राइम मिनिस्टर त 4 ठाउँबाट चाहिँ नि उम्मेदवार चाहिँ नि सिफारिस चाहिँ नि हुनुभएको रहेछ होइन, 4 ठाउँबाट चाहिँ नि उम्मेदवारी चाहिँ नि सिफारिस हुनुभएको रहेछ। ल हेर्नुहोस्, मैले हिजो मात्रै समाचार हेरेको, कहाँसम्म साँचो हो मलाई थाहा छैन। उहाँकै दुईवटा छोरा र बुहारी, छोरी र बुहारीको पनि नाम आएको छ हेर्नुहोस्। भनेपछि उहाँहरूले त आफू र आफ्नो लागि बन्दोबस्ती, हिजोको दिनमा म जुन पोजिसनमा थिएँ त्यही पोजिसनमाबाट म तल झरेँ भने म असुरक्षित हुन्छु, म जोगिनको लागि पनि, किनभने सबै ठुलो नेताजीहरूलाई फर्स्ट लेयरका सेकेन्ड लेयरका हेर्नुहोस् न अनुसन्धानका फाइल त छ त उहाँहरूको लक्षित छ होइन, त्यो त बन्द पो भएको छ त, खुल्या नखुलेको मात्रै हो नि। भनेपछि त्यो डर चाहिँ नि उहाँहरूमा छ। हेर्नुहोस्
होइन, तपाईँले भनिरहँदाखेरि पुराना नेताहरू एकजुट हुनुको रिजन भनेको अहिलेका युवाहरू एकजुट भएर पत्ता साफ बनाइरहँदाखेरि र भोलिका दिनमा उही चिसो सिँढीमा पुग्ने अवस्था हुन्छ कि भनेर एकजुट भएका भन्ने जस्तो तर्क दिइरहँदाखेरि तपाईँलाई लाग्छ अहिलेका युवाहरू एकजुट भएर अब जस्तो कि अहिलेकै पेरिफेरीमा हेर्ने हो भने बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका अथवा बालेनलाई प्रधानमन्त्री सिफारिस गरेका अहिलेका नयाँ ऊहरू छन्, पार्टीहरू छन्, त्यो हिसाबले बालेन प्रधानमन्त्री हुने, पुराना नेताहरू सिँढीमा पुग्ने, चिसो सिँढीमा पुग्ने अवस्था रहला?
हजुर, अब रविजीले अगाडि सार्नुभएको व्यक्ति हो उहाँ हो।
हो।
म उहाँलाई आजको मितिसम्म पनि राजनीतिको चरित्र भएको व्यक्ति मैले देख्दिनँ उहाँलाई। उहाँका केही राम्रा गुणहरू पनि छन् होइन, तर उहाँमा चाहिँ नि नन पोलिटिकल क्यारेक्टरलाई अगाडि सार्नु भएको छ। नेता भनेको घर दैलोसम्म पुग्ने क्यारेक्टर बोकेको हुनुपर्छ, जनताको समस्या सुन्ने क्षमता राख्ने हुनुपर्छ, जनतासँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने चाहिँ नि हुनुपर्छ। नेतामा यी गुणहरू प्रारम्भिक चाहिँ नि के अरे शर्तहरू हुन् होइन, यी शर्तहरू चाहिँ हुनैपर्छ एउटा नेतामा। तर हामीले जसलाई अहिले नै प्राइम मिनिस्टरको रूपमा अगाडि सार्नु भएको छ, मैले कुनै पनि यो जुन मैले भने तिन चारवटा कुरा म उहाँमा देख्दिनँ हेर्नुहोस् होइन। आर्थिक पारदर्शिता होला उहाँमा छ पनि, भएको पनि म देख्छु, त्यो राम्रो पार्ट पनि छ उहाँमा, तर कुनै पनि दृष्टिकोणले मैले त्यो चाहिँ नि के अरे पोजिसनको लागि उहाँ चाहिँ नि उपयुक्त हो त भन्ने यो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो। र रविजीलाई चाहिँ नि उहाँलाई आफैलाई चाहिँ नि चौतर्फी घेराबन्दीमा हुनुहुन्छ उहाँ, मुद्दामाथि मुद्दा छ उहाँको होइन। उहाँ चाहिँ नि उहाँलाई आजको मितिमा कुनै पनि मुद्दा कुनै पनि बात चाहिँ नि नलागेको अवस्था भएको भए उहाँको विकल्पहरू हुनै सक्थेन। उहाँलाई यो न्यायिक चाहिँ नि के अरे उसमा ट्रायलमा भएको भएर न अन्य व्यक्तिमा चाहिँ नि कार्यकारीको चाहिँ नि पोजिसन जाने अवस्था चाहिँ नि आएको हो नि त, यदि उहाँले बहुमत चाहिँ नि ल्याउनु भयो भने होइन, त्यो अवस्था छ। अब अन्य दलहरूले अन्य युवाहरू पनि त्यत्तिकै छन्, कसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छन् होइन। व्यवस्थापन तपाईँले उचित व्यक्तिलाई उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्न सक्नु भएन भने त तपाईँहरूले कोरेको यो के अरे योजना र रणनीति त सफल चाहिँ नि हुँदैन होइन, कागजमा मात्रै सफल हुन्छ। जुन दौडधुप गरेर अहिले चाहिँ नि यो बिन्दुमा आउनु भएको छ नि, त्यसको त कुनै अर्थ चाहिँ नि हुँदैन। अझ पनि ठुला दलहरू छन्, तपाईँको उज्यालो नेपालवालालाई पनि तपाईँले अँगालो हाल्न खोज्नु भएको छ। यता जेनजी भाइहरूको त आजको मितिसम्म म त नामै सुन्दिनँ, मेन मुख्य उनीहरूलाई चाहिँ अगाडि सार्न पर्थ्यो, छैन आजको मितिमा। हुन त काम गर्न बाँकी नै छ, अझै तपाईँहरूको चाहिँ नि कार्यदल नै छ क्यारे होइन, कार्यदलले काम गरिरहेछ, अझ पनि धेरैलाई समेट्न बाँकी छ भन्नुभएको छ। तपाईँहरूले कसरी समेट्नुहुन्छ, कसरी चाहिँ नि शक्ति सन्तुलनमा चाहिँ नि सबैलाई चाहिँ नि राख्नुहुन्छ, कसलाई कुन भूमिकामा दिनुहुन्छ, त्यसमा त्यो भूमिकाको लागि चाहिँ त्यो व्यक्ति चाहिँ नि के अरे योग्य चाहिँ नि हुन्छ कि हुन्न होइन? यी सम्पूर्ण कुराहरू अझ पनि थाँतिरहेको चाहिँ नि अवस्था छ होइन।
अस्ति एउटा सामाजिक सञ्जालमा एउटा न्युज भाइरल भयो भनौँ, चर्चा पायो त्यो न्युजले। जसरी सुदन गुरुङहरू बाहिर बसिरहेको अवस्थामा भित्र रवि लामिछाने र बालेन शाहको भेटघाटमा यिनीहरूको सम्झौता नभएसम्म ढोका खोलिन्न जस्ता अभिव्यक्ति आइरहँदाखेरि त्यो सामाजिक सञ्जालमा चर्चा पायो। अहिले के अहिलेको राजनीतिक पेरिफेरी, नेपालको कन्टेस्टको, नेपालको राजनीति के सुदन गुरुबाटै चल्ने हो, के लाग्छ तपाईँलाई?
एउटा कुरा उहाँ चाहिँ नि जेनजीको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने छ हो, उहाँलाई साथ दिने कतिजना हुनुहुन्छ जेनजीकै? एउटा ठुलो तब्का जेनजीका भाइ बहिनीहरू अहिले पनि के अरे आन्दोलनमा छन्। डेली चाहिँ नि तपाईँको के अरे माइतीघर मण्डलामा उहाँहरूको ग्यादरिङ हुन्छ। अब कुन जेनजी हो त असली? असली जेनजी को हो त होइन? अहिले त सत्ताको नेरफेर चाहिँ नि सुदन गुरुङलाई मात्रै देखिन्छ। अब उहाँ चाहिँ नि आजको मितिमा पनि सर्वस्वीकार्य जेनजीको चाहिँ हकमा है भनेको मैले, जेनजी भाइ बहिनी त्यो टिमको लागि सर्वस्वीकार्य पात्र हो जस्तो मलाई लाग्दैन। फेरि कोही पनि खुलेर चाहिँ नि आउँदैनन्, आधिकारिक चाहिँ नि तपाईँको एउटा कुनै के अरे लिखत पनि आउँदैन, हामी हो है भनेर आउँदैन। त्यो बेलामा को हो त? अब अहिले त हेर्दा ठ्याक्क के अरे जेनजीले नै नेपालको राजनीति भविष्य चाहिँ नि कोर्ने पात्र जस्तो गरेर उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ। समवेत स्वर के उहाँहरूको पार्टीको समवेत स्वर चाहिँ नि खोइ त को हो? मलाई पनि म पनि दुविधामा छु। हेर्नुहोस् कुन बेला उहाँहरूले चाहिँ नि कित्ता क्लियर गर्नुहुन्छ आफ्नो आफ्नो, त्यसपछि मात्र टिप्पणी गर्ने अवस्था आउँछ। अहिले त कित्ता काट भएकै छैन, को कुन कित्तामा चाहिँ नि उभिएको छ। सुदनजी राप्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउन रेडी हुनुहुन्छ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी सँग कुनै पनि हालतमा एकीकरण गर्न हुन्न भनेर ठुलो जत्था चाहिँ नि आज पनि सामाजिक सञ्जालमा बोलिरहेको मैले देख्छु। अब रविजीले कसरी यो समस्यालाई, यो चाहिँ नि आक्रोशलाई, यो असन्तुष्टिलाई उहाँले कसरी सम्बोधन गर्नुहुन्छ त्यो हेर्न चाहिँ नि बाँकी नै छ।
अहिलेसम्मको कन्टेस्टमा हेर्ने हो र अहिलेसम्मको राजनीति पेरिफेरी हेर्ने हो, जेनजी विद्रोहदेखि अहिलेसम्मको हेर्ने हो भने कसको भविष्य के देख्नुहुन्छ तपाईँले?
भन्नाले कुन सन्दर्भमा?
अहिलेका यी युवाहरूको बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने र पुराना शीर्षस्थ नेताहरूका तिनटाका कुरा गर्ने हो भने?
ठ्याक्कै ठ्याक्कै तपाईँको विद्यार्थी भाइ बहिनी जसले आन्दोलन गर्यो नि, जो अहिले युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले ठ्याक्कै कुन रूपमा अहिलेको अवस्थामा है जुन एक त हुन खोजिराख्नु भएको छ, यदि हुनु भएन भने उहाँहरू यदि हुनु भएन र तपाईँको अलायन्स गरेर अगाडि बढ्दाखेरि फेरि केही दुर्घटना भइहाल्यो भने ठ्याक्कै बङ्गलादेशको विद्यार्थी आन्दोलनको जस्तो हुन्छ। आजको मितिमा हेर्नुहोस्, उहाँहरूले बङ्गलादेशमा हाम्रो त भन्नुहोस् न एकजनाको क्षति पनि ठुलो हो होइन, हाम्रो त 77 गयो, अझ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ त अब महत्त्वपूर्ण ज्यान गुम्यो होइन। त्यहाँ चाहिँ नि 1400 भन्दा बढी व्यक्तिले को चाहिँ नि मृत्यु भएको छ बङ्गलादेशको आन्दोलनमा। विद्यार्थीहरूले नेसनल के अरे के पार्टी एउटा बनाएको छन् उहाँहरूले, नेसनल सिटिजन्स पार्टी हो क्यारे, नेसनल सिटिजन्स पार्टी हो कि के के बनाउनु भएको छ, त्यो बनाएको पार्टीहरू त्यो विद्यार्थी भाइ बहिनीहरू नै एक नभएको कारणले गर्दा एकदम उहाँहरूको हैसियत चाहिँ नि कमजोर छ त्यहाँ। हेर्नुहोस्, जसले आन्दोलन गरेर शेख हसिनालाई लखेट्यो नि, यहाँकै जस्तो छ त्यहाँ पनि हेर्नुहोस् दृश्य, जसले शेख हसिनालाई लखेट्यो त्यो पार्टी चाहिँ नि अहिले अन्तिम चाहिँ नि पोजिसनमा छ। अब 17 वर्षसम्म विदेशमा भगौडा जीवन बिताइरहेको पूर्व राष्ट्रपतिको सन्तान चाहिँ नि अस्ति मात्रै बङ्गलादेशको भूमिमा चाहिँ नि टेकेर उसले आफ्नो बिएनपीको कमान्ड सम्हालिसक्यो। ऊ अहिले मत सर्वेक्षणमा सबैभन्दा अगाडि छ। हेर्नुहोस्, त्याग गर्यो युवाहरूले, त्याग गर्यो विद्यार्थीहरूले, प्राइम मिनिस्टरलाई लखेट्यो विद्यार्थीहरूले यहाँको जस्तो, तर पोजिसनमा त्यही विद्यार्थी अहिले कहाँ छ? पिँधमा छ। त्यो अवस्था चाहिँ नि यहाँ नआओस्। हेर्नुहोस्, एक हुनुहोस्। बङ्गलादेशमा एक नभएको कारणले गर्दा चाहिँ नि अन्य दलहरू 17 वर्षसम्म चाहिँ नि अनुपस्थित रहेको दलको चाहिँ नि नेता अस्ति मात्रै बङ्गलादेश चाहिँ नि आएको छ। हेर्नुहोस्, त्यसकै फेरि त्यो पकड छ। हेर्नुहोस्, त्यो नियति तपाईँहरूले झेल्ने अवस्था चाहिँ नआओस्। हेर्नुहोस्, एक हुनुहोस्, विश्वासिलो व्यक्तिलाई। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, रविजी कारागार रहनु र बाहिर आउनुमा धेरै फरक पर्छ। उहाँ कारागारबाट नआउँदासम्म यहाँ चाहिँ नि एकीकरणको कुनै गुन्जाइस तपाईँले देख्नु भएको थियो? एक्टिभिटिज नै थिएन, केही पनि थिएन नि।
थिएन, थिएन।
उहाँ आउनुभयो, अहिले जे होस् त्यो सबैलाई चाहिँ नि समेट्ने योजनाका साथ चाहिँ नि उहाँ दौडिरहेको मैले देखिरहेको छु। अब यो सङ्केत चाहिँ नि सुरुवात चाहिँ नि राम्रो छ होइन। त्यसमा को को अटाउन सक्छन् त्यो चाहिँ नि अब उहाँहरूकैले कति मेहनत गर्नुहुन्छ त्यसैबाट देखिन्छ। गर्न सक्नु भएन भने तपाईँहरूको भविष्य चाहिँ नि जुन अहिले नेपाली युवाहरूले आश गरेका छन् नि, बुमराङ त हुन्छ हुन्छ, यता ठुलो पार्टीहरू फेरि चाहिँ नि शासन को चाहिँ नि सत्तामा चाहिँ नि आउने सम्भावना मैले देख्छु। हेर्नुहोस्,
भनेपछि यो एकीकृतले अझै निष्कर्ष टुङ्गो लगाउन सक्दैन, उही पुराना नेता नै आउन सक्छन् भन्ने तपाईँको निष्कर्ष।
हो। अब बालेनको सन्दर्भमा कतिले चाहिँ नि सहमत गर्छन् है। अब आज सहमति भयो भने त्यही बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सहमति हुँदैछ, हो, एकीकरण हुँदैछ। अरू त कहाँ छन् कहाँ छन् हेर्नुहोस्, अरूले चाहिँ नि त्यो आउने सम्भावना कतिको छ अब आजको मितिमा त मैले देखाएको छैन होइन। अब जेनजीहरूले कसरी चाहिँ नि अगाडि बढ्छन् थाहा छैन। अनि अन्य उज्यालो पार्टी छ, अन्य वैकल्पिकहरू आएका छन्, शक्ति बनेर आएका छन्। त्यो चाहिँ नि आज एकीकरण हुनेहरूसँग चाहिँ नि उनीहरू चाहिँ अटाउलान् त, मलाई त संशय लाग्छ। हेर्नुहोस्, सबै अब अहिले पनि जो एकीकरण मा चाहिँ नि जाँदै हुनुहुन्छ नि उहाँहरूको पनि व्यक्तित्व हेर्नुहोस् त, सबै चाहिँ नि उहाँहरू एक हुने खालको व्यक्तित्व त चाहिँ नि कहाँ हो र? होइन नि। अहिले कुन परिस्थितिमा उहाँहरू चाहिँ नि के अरे सहमत चाहिँ नि गरेर जाँदै हुनुहुन्छ त्यो चाहिँ नि आश्चर्यको विषय पनि हो। हेर्नुहोस्, उहाँहरूको व्यक्तिगत क्यारेक्टर हेर्ने हो भने त रविजी चाहिँ नि खुल्ला खुल्ला च्यालेन्जलाई अगाडि स्वीकारेर हिँड्ने, लड्ने, भिड्ने, बोल्ने, फेस गर्ने, अब चाहिँ अर्को व्यक्तित्व चाहिँ नि उहाँमा त्यो चाहिँ नि म त देख्दिनँ। यता बलियो शक्ति भएर चाहिँ नि उदाउँदै हुनुहुन्छ फेरि अर्को हर्क साम्पाङ, हेर्नुहोस् होइन, उहाँमा पनि उहाँले पनि आफूमा केही परिवर्तन ल्याउन जरुरी छ। हेर्नुहोस्, उहाँ पनि क्षेत्रीय शक्तिको रूपमा त देखिसक्नु भएको छ होइन।
हो,
माटो पानीसँग खेल्दै चाहिँ नि हिँड्नुहुन्छ। अहिले त चौतर्फी हेर्नुहोस् न, नेपालमा चाहिँ नि अब अलिकति मिडियामा बोल्ने होइन जानकार व्यक्तिहरूले पनि तपाईँको हर्क साम्पाङको खुलेर चाहिँ नि प्रशंसा गरिरहेछन्।
समर्थन गरिरहेको
बजेट नभएको अवस्थामा पनि 90-95 किलोमिटरबाट हिजो चाहिँ नि पञ्चायतका शासकहरूले गर्न नसकेको काम चाहिँ नि हर्क साम्पाङले गरिरहेछ। उहाँ न त कालो सिसा भएको मोटरमा चाहिँ नि हिँड्नुहुन्छ, न त सुकिलो मुकिलो भएर चाहिँ हिँड्नुहुन्छ। जहिले पनि माटो पानी धुलो नै उहाँको शरीरमा देखिन्छ।
हो।
एउटा यस्तो पनि वर्ग छ जो सुटेड बुटेड कारमा हिँड्छ, कोही व्यक्तिलाई भेट गर्न चाहिँ नि मन पनि नपराएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब यसरी चाहिँ नि फरक क्यारेक्टरका पात्रहरू कसरी एउटै डालोमा चाहिँ अटाउलान् न? त्यसले गर्दा रविजीले के सोच्नु भएको छ होइन, त्यो त उहाँलाई नै थाहा होला होइन। तर चाहिँ नि तपाईँहरू एक हुनुभयो भने अहिले जसरी तपाईँहरू चाहिँ नि बालेनजी उहाँहरू के अरे राष्ट्रिय स्वतन्त्र पार्टी जसरी एक चाहिँ नि हुँदै हुनुहुन्छ नि, नेपाल काठमाडौँ मात्रै होइन, त्यो कुरो हामी बुझौँ। नेपाल भनेको काठमाडौँ मात्रै होइन, मेची 77 जिल्ला छन्। तपाईँहरूले सत्तामा गएर तपाईँले अगाडि सारेको मेनिफेस्टो अनुसार काम गर्ने हो, एजेन्डामा चाहिँ नि टेकेर काम गर्ने हो, भ्रष्टाचारको मुद्दाहरू अनुसन्धान गर्ने हो, सुशासन र विकासको लागि चाहिँ नि के अरे फड्को मार्ने योजना लिनु भएको छ भने 77 जिल्लामा तपाईँहरूको प्रतिनिधित्व हुनुपर्छ, काठमाडौँ मात्रै सबै होइन। हेर्नुहोस्, तपाईँले बहुमत ल्याउनु छ भने 77 जिल्लालाई मा चाहिँ नि आफ्नो गतिविधि बढाउन सक्नुपर्छ। मैले अहिले अस्ति पनि भनेको थिएँ, अहिले तपाईँको यो नयाँ दलहरूमा सबैभन्दा अगाडि देखेको छु मैले रासोपालाई। बालेनजीको पार्टीको त काठमाडौँ बाहेक मैले कतै पनि चर्चै सुन्दिनँ मैले।
उज्यालो पार्टीको चाहिँ नि बत्ती उहाँले बालिदिनु भयो, त्यो नाताले चाहिँ नि उहाँलाई पनि धेरैले चाहिँ नि चिनेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ नि उपस्थिति र प्रभावको तुलनामा अन्य जतिको पनि मैले नाम लिएँ नि, काठमाडौँ जिल्लाभन्दा बाहिर छँदै छैन केही पनि। तर महत्त्व दिएको छैन। हेर्नुहोस् त, ओहो त्यो टेलिभिजन खोल्यो कि एउटै व्यक्तिको नाम आउँछ, ऊ बिना अब नेपाल ठप्पै हुन्छ जस्तो चाहिँ नि त्यस्तो सन्देश चाहिँ नि गएको छ के।
हो। अहिले रवि लामिछानेको त्यो माहौल बनिरहँदाखेरि, पुरानो एकीकृत हुन खोजिरहेको अवस्था देखिरहँदाखेरि यता फेरि अब दुर्गा प्रसाई त ती सबैका फाइल खोल्दै हिँडेको अवस्था छ।
हो
एक एक अब कोही बारबाराको ट्याग दिनुभएको छ, कोही अब बाघ आयो बाघ अब सहकारी जोगाऊ अथवा आफ्ना छोरी छिमेकीहरू जोगाऊ भन्ने पनि अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हो हो होइन, एउटा के भयो भन्ने अब परिस्थितिले होइन आजको मितिसम्म पनि रविजीलाई साथ दिएन कि। हिजोको दिनमा आउनुभयो राजनीति गर्न होइन, सबलाई थाहा छ मिडियाको क्षेत्र हुँदै आउनुभयो, मिडियामा नै उहाँले चाहिँ नि आफ्नो एउटा चाहिँ नि पोजिसन बनाउनु भयो होइन, जनताको मागलाई कसरी उठान गर्ने भन्ने चाहिँ नि उहाँले एउटा नमुना नै देखाइदिनु भयो। आउनुभयो, राजनीतिमा प्रवेश गर्नुभयो, छोटो समयमा जनताले पनि उहाँलाई माया गरे, चौथो राष्ट्रिय दलको हैसियतमा राखिदिए होइन।
बनाइदियो,
35 वर्षदेखि राजनीति गर्नेहरू तपाईँको एक अङ्कमा चाहिँ नि सीमित छन्, संसदीय सिटकै कुरा गर्ने हो भने एक अङ्कमा सीमित छन्। 2 वर्षमा चाहिँ नि राजनीति गरेका, 2, 2.5, 3 वर्षमा गरेकाहरूलाई चौथो पोजिसनमा जनताले उभ्याइदिए, माया उहाँले चाहिँ नि पाउनुभयो नि। अब चाहिँ नि अब राजनीति गर्ने चाहिँ नि क्रम सुरु हुन पाएको थिएन, उहाँलाई विभिन्न आरोपहरूले छेक्यो, राजनीति गर्नबाट हालको दिनसम्म पनि छेकेकै छ नि होइन। विभिन्न आरोप लाग्यो, अब त्यही आरोपलाई चाहिँ नि अहिले सबैले के गरिरहेछन् त तपाईँको के भन्छ नि उहाँको विरुद्धमा चाहिँ नि त्यही केही चाहिँ नि मुद्दाहरूलाई लिएर चाहिँ नि एकदमै तपाईँको हल्ला खल्ला गरेर उहाँहरू हिँड्नु भएको छ, आलोचना टिप्पणी गरेर हिँडिराख्नु भएको छ उहाँहरू।
विरुद्धमा आलोचना गरिरहेछन् भनौँ
अब त्यो मुद्दा चाहिँ नि उहाँमाथि कुनै पनि मुद्दा नलागेर राजनीति सुरु गरेको भए त आजको पोजिसनमा त नेपालको दृश्य मैले धेरै परिवर्तन भएको चाहिँ नि देखिन्थ्यो कि हामीले। अब हेर्दै जाउँ, अब
भनेपछि एक हिसाबले भन्ने हो भने तपाईँ पनि रविबाट परिवर्तन हुन्छ भन्ने आशमा चाहिँ हुनुहुन्छ।
होइन, अब जसरी मुद्दा उहाँले उठान गर्नु भएको छ, फेरि म तपाईँलाई क्लियर गर्छु कि यहाँ त भ्रम हुन्छ सबैलाई, कसैले रिप लेख्छ, कसैले के लेख्छ, गुखा भन्छ, यो लेख्छ, म त हेर्दिनँ। म त्यो जुन हुन्छ नि कमेन्ट भनेको आजको दिनसम्म पनि मैले एउटाको पनि कमेन्ट हेरेको छैन, हेर्दिनँ पनि होइन। मैले यो तपाईँलाई के भन्न खोजेँ, म फेरि कुनै पनि हिसाबले न त राष्ट्रिय स्वतन्त्र पार्टीमा छु, न त कुनै दलमा छु, म छैन आजको मितिसम्म, म स्वतन्त्र हो एकदम। स्वतन्त्र भएकै नाताले त स्वतन्त्रपूर्वक टिप्पणी गर्न पाइन्छ, नभए त एकजनाको फेरो चाहिँ समातेर उभिएको भए यसरी तपाईँसँग म त बोल्नै सक्दिनँ नि निष्पक्ष रूपले होइन। मैले भन्न खोजेको उहाँको चाहिँ नि कस्तो भने अलिकति समस्यालाई बोक्ने र त्यो समस्याको बारेमा चाहिँ नि एडभोकेसी गर्ने र एउटा यो क्षमता देख्छु। अर्को कुरो जनताले चाहिँ नि के मन पराउँछन्, कुन कुरा मन पराउँछन्, कुन विषयवस्तु बोल्यो भने चाहिँ नि अपार समर्थन गर्छन् भन्ने कुरा, त्यो पनि उहाँले चाहिँ ठ्याक्क जनताको नाडी छामेको जस्तो मलाई लाग्छ होइन। त्यो क्षमताको कारणले गर्दा पनि यहाँ त अब बोलेरै त राजनीति गरेका छन् नि सबैले, हिजो पनि बोले त सबै बोले, खोइ के पाउनु भएको छ तपाईँले? हेर्नुहोस् त, सबै दलले, एउटै दललाई मात्र होइन, सबै दल चाहिँ नि कालान्तरमा चाहिँ नि 5 चोटि, 4 चोटि, 3 चोटि, तपाईँको एकचोटि प्राइम मिनिस्टर भएका त सबै छन् त। 35 वर्षसम्म नेपालको राजनीतिलाई चाहिँ नि डोर्याउने, घुमाउने, नचाउने होइन उहाँहरू नै हो त। उहाँले त बोलेरै भाषण गरेरै चाहिँ नि बिताइदिनु भयो। त्यस्तो नहोस् के उहाँहरूबाट पनि अहिले नयाँबाट जुन सुरुवात चाहिँ नि हुन खोजेको छ नि, तपाईँहरू पनि उहाँहरू जस्तै भइदिनु भने भए त दुर्घटना हुन्छ, हेर्नुहोस् ठुलो दुर्भाग्य हुन्छ।
केशव सर, अहिले सामाजिक सञ्जालमा अथवा केही विश्लेषक, केही व्यक्तित्वहरूले केसम्म भनेका छन् भने सुशीला सरकारजीको अथवा सुशीलाजीको जुन खालको अभिव्यक्ति आयो पछिल्लो समय सबैले छोडा भनेका छन् भन्ने जस्तो अभिव्यक्ति आइरहँदाखेरि र यता रवि बालेन एक भइरहँदा र रवि के अरे बालेन शाह मौन बसिरहेको अवस्था देख्दाखेरि कता कता अब सुशीला सरकारले छिटै छाडेर बालेन प्रधानमन्त्री बन्छन् कि भन्ने आकलन गरेका छन्। कतिको सत्य हुनसक्छ अथवा
मैले त्यो सम्भावना देख्दिनँ। मैले अहिले यो अदालतको व्याख्या नआउँदासम्म त्यो सम्भावना मैले देख्दै देख्दिनँ।
चाह्यो भने त नहोला भन्न पनि त सकिँदैन फेरि।
होइन, आजको मितिमा तपाईँको अदालतले चाहिँ नि छिटोभन्दा छिटो अदालतको निर्णय आओस् होइन, हामी सबैले त्यही नै चाहिँ नि आश गरिरहेछौँ, छिटो आओस् होइन अदालतको निर्णय। हुन त नेपाल हो, हेर्नुहोस्, यहाँ त जे पनि हुन सक्छ, जे पनि हुन्छ हुन त, तर
तर संसद पुनर्स्थापनाको कुरा त अब आम नेपालीले भनेअनुसार अथवा बौद्धिक व्यक्तित्वले भनेअनुसार फागुन 21 गतेभन्दा पछाडि मात्रै हुन्छ, नभए यहाँ चुनावमा रोकावट आउँछ। त्यो कारणले पनि अहिले संसद पुनर्स्थापनाको कुरा यथावतै रहन्छ भन्ने पनि चर्चा गरेका छन्।
होइन। अब हेर्नुहोस्, तपाईँले पनि अहिले तत्कालै कुनै परिवर्तन देख्नुहुन्छ अदालतले को निर्णय नआउँदासम्म? जसले जेसुकै होइन, अब राजनीति गर्ने हिसाबले जेसुकै कुरा होइन, जुन रूपमा चाहिँ नि अगाडि सारे पनि मैले त यो अदालतको चाहिँ नि निर्णय नआउँदासम्म तत्काल चाहिँ नि केही हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
तर अहिले यस्तो छ क्या, अब एक समूह छन् राजावादी समूह, राष्ट्रवादी समूहहरू, फेरि उनीहरूले चाहिँ केसम्म भन्न भ्याएका छन् भने पछिल्लो समय अन्तरिम सरकार हारिसकेको अवस्थामा अब जसरी पुराना शीर्षस्थ नेताहरूले हस्ताक्षरै लगाएर सर्वोच्चमा बुझाए, त्यो भइसकेपछि अन्ततगत काङ्ग्रेस त राजा ल्याउने पक्षमै देखिन्छ केही हदसम्म, भनेपछि राज संस्था पुनर्स्थापना गराउँछन् फागुन 21 गतेभन्दा पहिले भन्ने पनि छ।
अब जिम्मेदार दलका नेताहरूले बोलिरहेछन् होइन, राजतन्त्रको पक्षमा एडभोकेसी नै गरिरहेछन् होइन, लामो छलफल पनि भइरहेको अवस्था छ, एकातिर
काङ्ग्रेसको त महाधिवेशन पनि अहिले ठप्प भएको अवस्था छ फेरि।
ठप्प भएको अवस्था छ, उता चाहिँ नि राजा एउटा शक्तिको रूपमा देखिसक्नुभयो, राजाको पक्षमा माहौल बनाउँदै दुर्गाजी हिँड्नु भएको छ होइन, भर्खर भर्खर चाहिँ नि राजाको पनि छिमेकी देशको भ्रमण भयो, उच्च स्तरीय त्यहाँको चाहिँ नि अहिलेकै भारतीय जनता दलका उच्च पदस्थ मोदीकै चाहिँ नि भाषा बोल्ने भनौँ न, मोदीकै भाषा चाहिँ नि बोल्ने नेताहरूसँग पनि भेट्नुभयो भन्ने समाचार फोटो पनि हामीले हेऱ्यौँ होइन। अहिले परिस्थिति चाहिँ नि अनुकूल हुँदै गएको हो कि जस्तो पनि मलाई लाग्छ। तर जहाँसम्म तपाईँले चाहिँ नि संसद पुनर्स्थापनाको कुरा तपाईँले गर्नुभयो नि, रिट लिएर जानुभएको छ उहाँहरू होइन, तत्कालीन त्यो बेलाको चाहिँ नि संसदको बहुमत प्रतिनिधि सभाको सदस्यको होइन हस्ताक्षर सहितको तपाईँको पूरक रिट लिएर जानुभएको छ। अब के अरे अदालतमा विचाराधीन रहेको चाहिँ नि यो मुद्दामा चाहिँ नि अङ्कगणितले फरक पार्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन, अब संवैधानिक कानुनका ज्ञाताहरूले पनि यही नै कुरा बोलेको मैले सुन्छु होइन मिडियाहरूमा, राजालाई पनि स्पेस दिने चाहिँ नि वातावरण चाहिँ नि बनिरहेछ जस्तो चाहिँ नि मलाई पनि लाग्छ। हेर्नुहोस्,
भनेपछि तपाईँलाई पनि राज संस्था छिटै पुनर्स्थापना हुन्छ कि जस्तो फिल भएको छ?
ढिलो चाँडो अब यही बिचमै चाहिँ नि हुन्छ जस्तो त मलाई लाग्दैन होइन। पहिलाखेरि अहिले यो निर्वाचनको चाहिँ नि दृश्य नै चाहिँ नि क्लियर भएको छैन कि निर्वाचन हुने हो कि नहुने हो।
होइन, त्यो त सुशीलाजी नै कन्फ्युज हुनुहुन्छ। अब केही समय अगाडि उहाँले यो चुनाव केही समय सर्ने अवस्था देखिएको छ अथवा हामी छिटै गर्ने तयारीमा चाहिँ छौँ भन्ने पनि अभिव्यक्ति दिनुभएको थियो।
हो त, हजुर हो।
यो हिसाबले त फागुन 21 मा नै चुनाव हुने सम्भावना त देखिएको छैन।
होइन, चुनावसँग गाँसिएका स्टेक होल्डरहरू नै तयार चाहिँ नि देख्दिनँ म त। हेर्नुहोस् न, न त विद्यार्थीहरू, न त के अरे विद्यार्थी भन्नाले युवाहरू, न त वैकल्पिकहरूमा केही छन्, फेरि केही छन्, निर्वाचन छिटै चाहिँ नि हुनुपर्छ। तर अझै महत्त्वपूर्ण भूमिका अदा गर्न सक्ने भूमिका चाहिँ नि रोल प्ले गर्न सक्ने त ठुला चाहिँ नि दलहरूले त चाहिँ नि आजको मितिसम्म पनि उहाँहरूमा जुन त्यो भित्र देखिनु पर्ने हो नि, के अरे तपाईँको चुनावमय चाहिँ नि वातावरण मैले पनि देख्दिनँ। हेर्नुहोस्, त्यसले गर्दा पनि संशय, फेरि अदालतको निर्णय चाहिँ नि आउन विलम्ब भइरहेछ, यता चाहिँ नि तपाईँको तोकेको मिति चाहिँ नि अब सङ्घारमै चाहिँ नि आइसक्यो। त्यो हिसाबले पनि यो हरेक कुरा चाहिँ नि संशयको दृष्टिकोणले हेर्ने वातावरण चाहिँ नि बनिरहेछ क्या। हेर्नुहोस्,
केशवजी, हामी संवादको अन्तिममा पनि छौँ। अहिले अन्तरिम सरकारले सेना नै परिचालन गरेर भए पनि चुनाव गराउने कुरा गरेको छ। तपाईँ त पूर्व डिआइजी पनि भएको हिसाबले यो कतिको जायज हो अथवा गर्न ठिक हुन्छ हुँदैन? कतिपय व्यक्तित्वहरूले त यो गर्नु हुँदैन पनि भनेका छन्।
होइन, तपाईँ हेर्नुहोस् न, पञ्चायतकाल नै हेर्नुहोस् न, पञ्चायतकालदेखि हामी प्रजातन्त्रमा आयौँ, प्रजातन्त्रबाट गणतन्त्रको यात्रामा छौँ नि। कुनै पनि निर्वाचनमा आर्मी नखटेको देख्नु भएको छ तपाईँले? एक महिना अगाडि खट्थ्यो, अहिले चाहिँ नि परिस्थिति मुलुकको शान्ति सुरक्षाको अवस्था अलिकति अनुकूल नभएको भएर अलिकति छिटै आयो। आर्मी त खट्छ नि, हेर्नु जहाँ पनि, हाम्रो देशमा मात्रै होइन निर्वाचनको
तर प्रहरीभन्दा पनि पहिलो प्राथमिकता सेनालाई दिने अथवा आर्मीलाई दिने भन्ने कुरा छ।
होइन, अन्तिम शक्ति हो नि, अन्तिम शक्ति हो तपाईँको। के अरे पहिलो पङ्क्तिमा त तपाईँको नेपाल प्रहरी नै हुन्छ नि, दोस्रो पङ्क्तिमा ब्याकअप गर्छ सशस्त्रले होइन। निर्वाचनको गतिविधिमा त आर्मी पनि त संलग्न छ नि, मतपेटिकाको सुरक्षा, भाइटल इन्स्टलेसन्सहरूको चाहिँ नि सुरक्षा, पेट्रोलिङ, अनि तपाईँको के अरे के भन्छ कर्डन एन्ड सर्च गर्ने, जस्तो अहिले हतियारहरू लुटिया छ, बन्दीहरू चाहिँ नि बन्दी कैदी बन्दीहरू भागेका छन् त अहिले त जोइन्ट टास्क फोर्स चाहिँ नि बनिया छ नि त, आर्मी पनि छ त्यसमा होइन। अब भित्री सिभिलमा होला, सिभिलमा टास्क फोर्समा खटि नै रहेछन्, तर निर्वाचनको बेलामा त वर्दीमै पनि नेपाली सेना त आउँछ नि, विगतमा पनि अभ्यास छ हेर्नुहोस्, त्यो कुनै चाहिँ नि अनौठो चाहिँ नि होइन हेर्नुहोस्, यो चाहिँ नि अन्तर्राष्ट्रिय अभ्यास पनि हो। मैले नै दुई तिनवटा देश चाहिँ नि विदेशमा, हेटी लगायत देशमा चाहिँ नि मैले पनि निर्वाचन सम्पन्न चाहिँ नि गर्दाखेरि म पनि एउटा अङ्गको रूपमा सेक्युरिटीमा खटेको थिएँ। त्यो बेला चाहिँ आर्मी पनि त्यहाँ मुभ भएको देखेकै हो मैले नै। यो चाहिँ अभ्यास छ हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
हस्, धन्यवाद।